आज चाहिँ म D2 कोडको बारेमा पुरै एक्सप्लेन गर्नेवाला छु। भिजा लाग्ने चान्स दुवैमा हाई छ, D2मा नि हाई छ, यदि तपाईँको रिक्वायरमेन्टहरू सबै पुरा भएको छ भने। D2 भिजाभन्दा D2 code visa किन सजिलो छ? सुरुमा रिसर्च गर्नुपर्छ। म यत्तिकै तपाईँहरूले भन्ने बित्तिकै D2 code भिजाको भिडियो चाहियो भन्दैमा म यत्तिकै बोल्न त मिलेन नि त। सुरुमा I have to research. क्लासेसहरू कति कति दिन हुन्छ D2 कोडको अनि D2को। हेलो एन्ड नमस्ते एभ्रिवान, सबैजनालाई आजको भिडियोमा welcome छ। It's me Arman Rai, अनि मेरो अर्मन राई अफिसियल च्यानललाई चाहिँ सबैजनालाई सब्सक्राइब गरिदिइहाल्नु होला। अनि आजको भिडियो चाहिँ के को बारेमा बनाउन जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ एकदमै पपुलर टपिक D2 code visa. एकदमै धेरैजनाले क्वेसन सोध्नुभयो, एकदमै धेरैजनाले कमेन्ट गर्न थाल्नुभयो मेरो हरेक भिडियोमा चाहिँ, दाइ D2 कोडको चाहिँ फुल एक्सप्लेन गरिदिनु होला, D2 code visa भनेको के हो, यो बारेमा चाहिँ भिडियो चाहियो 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 भन्नुभएर चाहिँ यो भिडियो बनाउन जाँदैछु। सो तपाईँहरूले सुनिरहनु भएको होला D2 code visa, code भिजामा कोरिया आएको, कोड भिजा चाहिँ एकदमै सजिलो छ D2 कोडभन्दा भन्ने यस्तो यस्तो कुराहरू तपाईँहरूको नजिकको साथी अथवा कुनै दाई, कुनै हुन्छ नि नजिकको छरछिमेकबाट सुन्नुभएको होला कतै न कतैबाट। यो भिडियो चाहिँ मेनली भनेको चाहिँ हामी जस्तो बल्ल 12 पास गरेको स्टुडेन्टहरूले चाहिँ हेर्नुहुन्छ। सो यो भिडियो चाहिँ सेयर गर्नुहोला तपाईँको यस्तै यस्तै बल्ल 12 पास गरेको यताउता कोरिया आउने सोच भएको त्यस्तो त्यस्तोलाई सेयर गरिदिनु होला। आजको भिडियो चाहिँ मैले फुल फुल एक्सप्लेन गर्नेछु, जसरी मैले पहिला D2 भिजाको पहिले गरेको छु। सो यदि तपाईँहरू त्यो भिडियो चेकआउट गर्न चाहनुहुन्छ भने चेक गर्न सक्नुहुन्छ। योभन्दा अलि अगाडि 1-2 महिना अगाडि मैले पोस्ट गरेको छु। आज चाहिँ म D2 कोडको बारेमा पुरै एक्सप्लेन गर्नेवाला छु। सो भिडियो लास्टसम्म हेरिदिनु होला है त। फर्स्टमा कुरा गरौँ के हो D2 visa code अथवा D2 code visa. यो भनेको कुनै एउटा कोरियाले दिने अफिसियल भिजा होइन। यो नेपालमा चाहिँ खासमा कन्सल्टेन्सीहरूले कोड भिजा यताउता यताउता एउटा पपुलर नेम बनाएको मात्र हो। कारण के हो भन्दाखेरि CCVI यो भिजा चाहिँ खासमा कोरियन इमिग्रेसनले दिने भिजा हो। मतलब सुरुमा एप्रुभ गर्छ कोरियन इमिग्रेसनले है। त्यही भएर खासमा यो भिजामा स्टुडेन्टहरू किन ल्याउँछन् त कोरियामा, मेन टपिक है। यहाँ चाहिँ कोरियामा चाहिँ रिसेन्टली चाहिँ होइन एकदमै बच्चाहरू थोरै पाउने होइन, नेपालको जस्तो नेपालमा हुन्छ नि, नेपाल लगायत अरू अरू कुनै कुनै देशमा एकदमै धेरै बच्चा पाउने, एउटा बुढाबुढीले नै 5-6 जना, 2 3 4 जना, यहाँ चाहिँ एकदमै रेयर केस हुन्छ। उनीहरूले यो पाउँछ नि भनेको कि एउटा हो अथवा धेरै गए दुईवटा, नत्र त्योभन्दा धेरै बच्चा पाउँदैनन्। जसको कारणले गर्दा चाहिँ कोरियामा एकदमै स्टुडेन्टको कमी हुन जान्छ, कमी भइरहेको छ। त्यसको कारणले गर्दा चाहिँ युनिभर्सिटी हुन्छ नि, जति कोरियाको युनिभर्सिटी, त्यहाँ त स्टुडेन्ट कम हुँदै गयो होइन, कम हुँदै जान्छ स्टुडेन्टहरू। त्यही भएर चाहिँ यो चाहिँ एउटा कोरियामा हुने युनिभर्सिटीहरूले चाहिँ डाइरेक्ट ल्याउन खोजेको एउटा स्टुडेन्टहरू, फरेन स्टुडेन्ट, अब आफ्नो कन्ट्रीमा स्टुडेन्ट नभएपछि अरू कन्ट्रीबाट जसरी हुन्छ एउटा स्टुडेन्टहरू ल्याऊँ होइन, पढाऊँ, यसो उनीहरूको पनि त बिजनेस हो नि त होइन, युनिभर्सिटीले गर्ने त बिजनेस हो नि त। त्यही भएर चाहिँ यो भिजामा स्टुडेन्टहरू ल्याउने गर्दछन्। खासमा के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ युनिभर्सिटीहरूको एउटा हुन्छ एजेन्ट जस्तो, अथवा भनौँ न जसले चाहिँ कोरियन इमिग्रेसनसँग एउटा मतलब डिल गरेको हुन्छ अथवा कुरा गरेको हुन्छ है। म यो भिडियो म आफैलाई थाहा हुँदैन सबै कुराहरू, म पनि तपाईँहरू जस्तो नर्मल मान्छे हो। मैले सुरुमा रिसर्च गर्नुपर्छ, रिसर्च गरेपछि मात्र म तपाईँहरूको सामु यो भिडियो अपलोड गर्छु। किनभने यो भिडियो एकजनाले हेर्ने होइन, दुईजनाले हेर्ने होइन, तिनजनाले हेर्ने होइन, पछि गएर हजारौँ लाखौँजनाले हेर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ D2 code visa, मेरो भिडियो जान्छ। तर मैले यही भिडियोमा चाहिँ मैले तपाईँहरूलाई रङ इन्फर्मेसन दिएँ भने तपाईँहरूलाई के हुन्छ, मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मैले जे भनेको छु त्यही बुझ्नुहुन्छ, जसले गर्दा चाहिँ मैले सुरुमा राम्ररी रिसर्च गर्छु, त्यसपछि हजुरहरूको सामु मैले यो भिडियो प्रेजेन्ट गर्छु है त। अनि म खासमा आएको D2 भिजामा हो, कोड भिजामा आएको होइन। त्यही भएर मलाई सबै कुरा थाहा नहुन सक्छ, थाहा हुँदैन। त्यही भएर मैले सुरुमा रिसर्च गर्नुपर्छ। म यत्तिकै तपाईँहरूले भने बित्तिकै D2 code भिजाको भिडियो चाहियो भन्दैमा म यत्तिकै बोल्न त मिलेन नि त। सुरुमा I have to research, त्यसपछि I have to present होइन, मैले कुन वेले प्रेजेन्ट गर्दैछु भन्ने कुराले फरक पर्छ। सो विदाउट डिले अझै अरू टपिकहरूमा जाऊँ। मैले भन्दै थिएँ CCVI यो भनेको चाहिँ के हो भन्दाखेरि कन्फर्मेसन, मतलब Certificate for Confirmation of Visa Issuance भन्छ यसलाई चाहिँ। यो भनेको चाहिँ के हो? यसैलाई चाहिँ नेपालमा D2 code visa भन्दो रहेछ। तर यो भनेको कोरियामा D2 code visa भन्ने छैन, अफिसियल्ली छैन। जस्ट नेपालीहरूले एउटा बुझ्ने भाषा हो। किन चाहिँ कोड भिजा भन्दैछन् त नेपालीहरूले? अथवा मतलब खासमा यो भाइरल वर्ड बनाउने त कन्सल्टेन्सी हो नि त, होइन र? खासमा के हो भन्दाखेरि यहाँको कोरियन इमिग्रेसनले चाहिँ सुरुमै स्टुडेन्टको भिजा एप्रुभल गरिदिन्छ। त्यसपछि एउटा नम्बर दिन्छ, काइन्ड अफ भनौँ न यस्तो 2026 अथवा के भनौँ न 012345, त्यसरी चाहिँ एउटा नम्बर दिन्छ, एउटा कोड दिन्छ। त्यो चाहिँ त्यसैलाई चाहिँ नेपालमा कोड भिजा भनेको हो। त्यही भएर, त्यही भएको कारणले चाहिँ नेपालमा कोड भिजा भन्छ। यसरी एउटा कोड दिन्छ होइन यहाँको इमिग्रेसनले चाहिँ हाम्रो स्टुडेन्टलाई होइन। त्यही भएर चाहिँ यसलाई किन त्यो भएको कारणले चाहिँ यसलाई कोड भिजा भनिएको हो। अब कुरा गरौँ D2 code भिजाले कसरी वर्क गर्छ अथवा कसरी प्रोसेस चल्छ D2 code भिजाको। फर्स्टमा हुन्छ, स्टेप वानमा स्टुडेन्टले युनिभर्सिटीमा एप्लाई गर्छ है। त्यसपछि के हुन्छ भने युनिभर्सिटीले स्टुडेन्टलाई एक्सेप्ट गर्छ है। त्यसपछि स्टेप टूमा के हुन्छ भन्दाखेरि जति डकुमेन्टहरू स्टुडेन्टले युनिभर्सिटीमा एप्लाई गर्दाखेरि अथवा भनौँ न जति डकुमेन्टहरू हुन्छ, त्यो डकुमेन्ट चाहिँ युनिभर्सिटीले कोरियाको इमिग्रेसनमा सबमिट गर्छ। जे जे छ, पासपोर्ट अथवा भनौँ के के, अब तपाईँको एजुकेसनल डकुमेन्टहरू, ट्रान्सक्रिप्टहरू लगेर यताउता, त्यसपछि लगेर तपाईँको ब्याङ्क स्टेटमेन्टहरू, त्यसपछि के के हुन्छ होइन, त्यो डकुमेन्टहरू चाहिँ तपाईँको युनिभर्सिटीले चाहिँ, यो भयो युनिभर्सिटी, यो भनेको कोरियन इमिग्रेसन भयो है त। यो युनिभर्सिटीले चाहिँ यो कोरियन इमिग्रेसनमा सबमिट गर्छ। त्यसपछि कोरियन इमिग्रेसनले के के गर्छ? सबै डकुमेन्टहरू चेक गर्छ, कतिको ट्रुथ छ, के छ, सबै चेक गरेपछि कोरियन इमिग्रेसनले, मैले अहिले भनेको थिएँ नि योभन्दा अगाडि, CCVI है, सर्टिफिकेट फर कन्भिनियन्स होइन, Certificate for Confirmation of Issuance, त्यो चाहिँ तपाईँलाई प्रदान गर्छ, तपाईँलाई दिन्छ। त्यो हो एउटा कोड हो यो चाहिँ। यसैलाई चाहिँ कोड भन्छ। जापानको COE के के भन्छ नि, त्यस्तै त्यस्तै खालको एउटा प्रोसेस हो क्या। त्यो कोड दिएको भएर नै त्यसैलाई D2 code visa भन्छ। यसरी प्रोसेस हुन्छ। त्यसपछि भनेको के के हुन्छ त्यसपछि भन्दाखेरि त्यसपछि अलमोस्ट सेम D2 visa जस्तै नै हो। म तपाईँलाई त्यो नि एक्सप्लेन गर्छु है त, के के हुन्छ त्यसपछि। त्यसपछि त्यो जुन नम्बर तपाईँले पाएको हुन्छ नि, अलिकति प्रोसेस मात्र फरक हो, तर D2 visa जस्तै नै हो, अलिकति मात्र प्रोसेस फरक हो है। अब के हुन्छ भन्दाखेरि त्यो जुन तपाईँले पाउनुभएको नम्बर हुन्छ, त्यो नम्बर चाहिँ तपाईँ एम्बेसी अथवा लिएर जानुहुन्छ त्यो नम्बर। त्यसपछि त्यो नम्बर लगेपछि चाहिँ तपाईँको भिजा स्ट्याम्प हुने हो, कोड भिजा भनेर। यति हो है। खासै त्यस्तो धेरै केही वाइल केही पनि छैन, त्यस्तो फरक छैन। तर मेन अब डिफ्रेन्सेसहरू के के छ भन्दाखेरि चाहिँ होइन, अलिकति सजिलो छ D2 code भिजामा आउनलाई। अब कुरा गरौँ डिफ्रेन्सेस बिट्विन, किनभने मैले कम्पेयर त गर्नै पऱ्यो।
कम्पेयर गरेपछि बल्ल, नत्र D2 भिजामै जान्छु नि, किन D2 code अथवा D2 code छँदैछ किन D2 छँदैछ किन D2 code आयो भन्ने कुराहरू प्रश्न आउन सक्छ। सो त्यही भएर चाहिँ म अलिकति ढिलो बोल्दैछु होला, त्यसको लागि सरी, तर मैले चाहिँ सकेसम्म तपाईँहरूलाई धेरै बुझाउने ट्राई गर्छु क्या, होइन? बुझ्नु त पऱ्यो नि भिडियो हेरेपछि। मैले भिडियो बनाएपछि तपाईँलाई के को लागि भिडियो बनाएको भन्दाखेरि त बुझ्नको लागि हो नि त, त्यही भएर बुझ्न त पऱ्यो नि त तपाईँहरूले मैले भनेको कुराहरू, होइन? डिफ्रेन्स बिट्विन के के छ, मैले सजिलो छ भने, तर कसरी सजिलो छ, के कारणले सजिलो छ भन्ने कुरा हो है त। D2 भिजाभन्दा D2 code visa किन सजिलो छ है? एकदमै D2 visa भनेको चाहिँ अलिकति एक्सप्लेन गरिदिन्छु तपाईँहरूलाई। D2 visa भनेको एउटा अफिसियल भिजा हो, जुन चाहिँ कोरियन एम्बेसीले चाहिँ अथवा कोरियाको एउटा सरकारले चाहिँ नेपालीहरूलाई चाहिँ आउनको लागि दिने एउटा भिजा हो। यो चाहिँ एकदमै अफिसियल भिजा हो। यो D2 भिजामा चाहिँ कति देशहरूबाट आउँछ, कति देशहरूबाट आउँछ। तर यो कोड भिजा भनेको चाहिँ खासै त्यस्तो नेपालमा चाहिँ अलिकति पपुलर बनाएको हो यो कोड भिजा, तर यहाँको अफिसियल यो एउटा चाहिँ भिजा चाहिँ होइन। D2 भिजामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि D2 भिजाको चाहिँ एउटा छुट्टै रिक्वायरमेन्ट छ है। यदि तपाईँहरू आउनुभयो भने, यदि आउन चाहनुहुन्छ भने, D2 भिजामा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको जिपिए एकदमै बढाएको छ क्या। मैले पहिलाको भिडियोमा नि भन्न चाहिँ भनेको छु, तर फेरि पनि भन्छु, 3.2 जिपिए चाहिन्छ, आइएल्समा 5.5 ओभरअल चाहिन्छ भनेको छ है। त्यस्तो त्यस्तो कुराहरू छ, अरू त त्यस्तो खासै केही छैन, मात्र जिपिए चाहिँ अलिकति धेरै चाहिन्छ, त्यसपछि आइएल्स गर्नुपर्छ। अब D2 code भिजामा पनि सेमै हो, आइएल्स गर्नुपर्छ, तर मेन भनेको तपाईँको जिपिए चाहिँ 2.8 भन्दा 8सम्म भए नि हुन्छ, अथवा कुनै कुनै युनिभर्सिटीहरू रहेछ। अब कति मैले अघि एक दुईवटा यसो रिसर्च गर्दाखेरि थाहा पाएको, कति कन्सल्टेन्सीले चाहिँ 2.3 2.2 हुन्छ नि भनेको छ क्या, तर यो चाहिँ इम्पोसिबल कुराहरू हो। 2.2 जिपिएमा चाहिँ कुनै पनि स्टुडेन्टहरू यहाँ आएर अथवा यो कन्ट्रीको चाहिँ भिजा पाउन सक्दैन 2.2ले है। D4मा आउनलाई त 2.4 पनि एक्सेप्ट गर्दैन क्या, होइन? 2.6 त्यस्तै चाहिन्छ क्या, 2.8 नै चाहिन्छ धेरै जसोलाई चाहिँ। अब कुनै कुनै रेयर केसहरू हो, एकदमै रेयर युनिभर्सिटीहरूले चाहिँ लिन सक्ला है, म लिँदै लिन चाहिँ भन्न सक्दिनँ अब। तर D2 कोडमा आउनलाई चाहिँ 2.8 भएको राम्रो, अथवा 2.8 भन्दा माथि छ भने अझै धेरै राम्रो है। मैले भने डिफ्रेन्स के रहेछ, D2 कोडमा आउनलाई 2.8 जिपिए भए नै हुन्छ, अथवा त्योभन्दा माथि जति नै होस् तपाईँको, जति धेरै त्यति राम्रो, स्कलरसिप पाउने चान्स राम्रो हुन्छ। अब D2 भिजामा चाहिँ 3.2 अथवा त्योभन्दा माथि हुनु पर्यो। 3.2 त सायदै थोरै स्टुडेन्टहरूको नै आउँछ, त्यस्तो धेरै मैले अब त्यो तपाईँहरूलाई भनेको हो, जे हो त्यही हो, होइन? 3.2 जिपिए भनेको एकदमै धेरै हो क्या, होइन, यो कन्ट्रीको लागि चाहिँ जस्तो लाग्छ मेरो विचारमा। तर 3.2 चाहिन्छ, चाहिन्छ, चाहिन्छ D2 भिजामा आउनलाई। अब 3 जिपिए 2.8मा आउन मिल्छ भन्ने नो, त्यो D2 भिजामा मिल्दैन अहिलेको यो जुन 2025-26मा चाहिँ त्यो एउटा ल्याएको छ यहाँको रिक्वायरमेन्ट भनेर। त्यसपछि सेम D2 कोडमा पनि आइएल्स गर्नुपर्छ 5.5 अथवा टपिक तपाईँको 2-3 छ भने पनि एक्सेप्ट गर्छ है त। अनि जाम अर्को कुरा भनेको डिफ्रेन्सेसहरू के के छ भन्दाखेरि चाहिँ D2 visa भनेको सिधै कोरियन एम्बेसीले अथवा त्यसरी पाउने भिजा हो, कोरियन एम्बेसीमा एप्लाई गरेर यताउता गरेर पाउने भिजा हो भने D2 code visa भनेको चाहिँ कोरियन इमिग्रेसनले दिने भिजा हो। कोरियन इमिग्रेसन र यहाँको युनिभर्सिटीले मतलब तिनीहरूको कन्ट्याक्टमा हुन्छ। त्यसपछि चाहिँ सिधै नेपालको स्टुडेन्टहरूले चाहिँ यहीँबाट एउटा कोड पाउँछ, त्यसपछि एम्बेसीमा एप्लाई गर्छ, त्यसरी एउटा प्रोसेस हुन्छ भने D2 भिजाको चाहिँ सिधै एम्बेसीमा जान्छ, त्यसपछि युनिभर्सिटी यताउता गरेर त्यसरी प्रोसेस एउटा सुरु हुन्छ है त। अनि अर्को कुरा भनेको के छ डिफ्रेन्स भन्दाखेरि अब युनिभर्सिटीको कुरा भनेको युनिभर्सिटीहरू है। अब D2 भिजामा चाहिँ युनिभर्सिटीहरू एकदमै राम्रो राम्रो नै पाउन सक्छ, एकदमै धेरै राम्रो धेरै राम्रो युनिभर्सिटी पनि पाउन सक्छ होइन, टप युनिभर्सिटी पनि आउन पायो। तर D2 code भिजामा चाहिँ अलिकति रेयरै होला मेरो विचारमा, इन my opinion. किनभने D2 code भिजामा चाहिँ एकदमै स्टुडेन्टहरू चाहिँ पाउँदै नपाएर अथवा पाउँदै नपाएर भन्दा पनि एकदमै स्टुडेन्टहरू कम भएर चाहिँ त्यो युनिभर्सिटीमा ल्याएको हुन्छ है त। त्यही भएर चाहिँ एउटा तर मान्छेलाई नि कस्तो लाग्छ भने मेरो एउटा मेरो मेरो आफ्नै मलाई मैले आफैलाई लागेको क्या एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहेँ। के भएको थियो भने मेरो केसमा चाहिँ म कोरिया जसरी भए नि जान्छु, जसरी भए पनि महिनामा 2-3 लाख कमाउँछु एन्ड then सोच थियो। जस्तो युनिभर्सिटीमा पठाइने पठाओस्, तर म कोरिया मलाई मेरो भिजा मैले एप्लाई गरेपछि क्या, मैले एप्लाई गरेपछि मेरो भिजा जसरी नै लागोस् लागोस् लागोस्, जस्तो युनिभर्सिटीमा लागोस्, I don't care, त्यस्तोवाला फिल भएको थियो। तर त्यस्तै सोच हुन्छ क्या तपाईँहरूको पनि। अब तपाईँहरू कोरिया आउने सोच छ भने, तपाईँहरूले एप्लाई गरेको छ भने जस्तो युनिभर्सिटी होस् तपाईँलाई फरक पर्छ कि नै त्यो एउटा। तर त्यो नेपालमा हुँदाखेरि फरक पर्दैन क्या, तर यहाँ आएपछि धेरै फरक पर्छ, त्यस्तो सोच हुन्छ। तर भिजा लाग्नु नै ठुलो कुरा हो यदि यो ड्रिम कन्ट्री is Korea है त। अनि अब जाऊँ क्लासेसहरू कति कति दिन हुन्छ D2 कोडको अनि D2को है। D2 कोडको अलिकति क्लास धेरै हुने चान्स छ D2 भिजाभन्दा। D2 भिजाको 2 दिन 3 दिन हुन्छ अथवा म्याक्सिमम् भए 3 दिन होइन, त्यसरी हुन्छ। अब कुनै कुनै युनिभर्सिटीको चाहिँ धेरै नै हुँदो रहेछ, मैले भएको छु है त। D2 कोडको चाहिँ अलिकति धेरै नै हुन्छ है, 4 दिन 5 दिन हुन्छ भन्ने सुनेको छु मैले। D2 code भिजाको अलमोस्ट 24/7 जस्तो क्लास हुन्छ है त। अब भिजा लाग्ने चान्सेसहरू कतिको छ भन्ने कुरा हो। अब कस्तो हुन्छ भने D2 code भिजामा पनि भिजा लाग्ने चान्स एकदमै हाई छ यदि तपाईँको रिक्वायरमेन्टहरू पुरा गरेको छ, तपाईँले कोड पाउनुभएको छ भने। अब कतिजनाले चाहिँ सोध्छन् कोड पाएपछि भिजा के त्यही हो त मेरो ग्रान्टेड भएको भनेर सोध्छन्, तर त्यही कोड चाहिँ ग्रान्टेड होइन, त्यो कोड चाहिँ एम्बेसीमा लगेपछि बल्ल पछि ग्रान्टेड हुने हो। त्यही कोडलाई चाहिँ मेरो भिजा लागिसक्यो भन्न चाहिँ मिल्दैन, तर 99% चाहिँ लागिसकेको जस्तै नै हो। त्यसपछि भनेको भिजा लाग्ने चान्स दुवैमा हाई छ, D2मा नि हाई छ यदि तपाईँको रिक्वायरमेन्टहरू सबै पुरा भएको छ भने है। अनि ब्याङ्क ब्यालेन्सको कुरा, ब्याङ्क ब्यालेन्स दुइटैमा देखाउनु पर्छ, त्यस्तै होला 30 देखि 32 लाख त्यस्तै वरिपरि होला है देखाउनु पर्ने bank balance, one day bank balance। त्यसपछि अर्को भनेको अर्को ब्याङ्क ब्यालेन्स हुन्छ नि जुन, त्यो तपाईँको जुन स्टेटमेन्टहरू क्या, ट्रान्जेक्सन स्टेटमेन्टहरू दुइटैमा देखाउनुपर्छ। मेरो चाहिँ 16-17 पेज कति भएको थियो, तर 2-3 पेज भए पनि खासै फरक चाहिँ नपर्दो रहेछ त्यो स्टेटमेन्टले चाहिँ है। अनि तपाईँको भनेको सबै देखाउनुपर्छ क्या, अरू प्रोसेसहरू सबै सेम हो, अरू प्रोसेसहरू सबै सेम हो, मात्र त्यो सुरुको एउटा प्रोसेस मात्र फरक हो D2 code र D2 भिजामा है, त्यस्तो केही पनि होइन। अनि D2 code भिजामा, D2 भिजामा नआएर D2 code भिजामा किन धेरैजना आउँछन् भन्ने कुरा चाहिँ एउटा अलिकति कौतूहल हुन्छ है त सबैजनालाई। त्यो के हो भन्दाखेरि जिपिएले गर्दा हो क्या। अब हामी जस्तो मिडल क्लास फ्यामिलीको स्टुडेन्टहरू चाहिँ मतलब पढ्नु पनि पऱ्यो अनि थोरै पैसामा जान पाऊँ भन्ने हुन्छ। अब सोचौँ कि तपाईँसँग युके, अस्ट्रेलिया, अमेरिका एफोर्ड गर्न सकिन्न। अब मेरो इक्जाम्पल दिउँ, मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो स्ट्रङ छैन, नर्मल छ भनेपछि एउटा मिडल क्लासको फ्यामिली हो भने म युके, अस्ट्रेलिया, अमेरिका जान्छु जान्छु भनेर मैले फ्यामिलीलाई प्रेसर गर्नु भनेको पाप जस्तै हो। यदि मैले लोन खोजेँ भने पनि लोन पाउनलाई पनि अलिकति गाह्रै हुन्छ, एकदमै धेरै लाग्छ नि त पैसा, 30-40 लाख लाग्छ भन्ने सुने हो, मैले पनि सुनेको हो, मैले पनि आफैले एप्लाई गरेको छैन, यताउता सुने हो। अब म त्यत्रो रिस्क लिएर म त्यो देश जानुभन्दा चाहिँ म बरु कोरिया, जापान जस्तो अलिकति थोरै लाग्ने देशमै जान्छु होइन, सुरुमा आफैले स्ट्रगल गर्छु, अलिक सेभिङ गर्छु, त्यसपछि अरू देशहरूमा सिफ्ट हुन्छु भन्ने एउटा सोच हुन्छ नि त धेरैजनाको, हो कि नै? त्यही भएर चाहिँ हामी जस्तो मिडल क्लास फ्यामिलीले चाहिँ लाग्ने मलाई चाहिँ ठिक लाग्छ। मलाई चाहिँ हामी जस्तो मिडल क्लास आउने, मिडल क्लासमा भएको फ्यामिली आउने कन्ट्री हो जस्तो चाहिँ लाग्छ है त। त्यसपछि त्यस्तो स्टेटमेन्टहरू यताउता देखाउनुपर्छ होइन। त्यसपछि भनेको अरू भनेको चाहिँ त्यस्तो डिफ्रेन्सेसहरू चाहिँ मलाई अब कति लाग्छ भन्ने कुरा हो। अब टोटल मतलब तपाईँको सुरुमा एप्लाई गरेपछि लास्टसम्म कति खर्च लाग्छ भन्ने कुरा हो है त। कति लाग्छ भन्दाखेरि चाहिँ म आफै D2 भिजामा आएको भएर चाहिँ मैले कम्पेयर गर्दैछु है, नत्र म त्यस्तो कम्पेयर गर्दिनँ थिएँ। D2 भिजामा चाहिँ मेरो त्यही 10-11 जति लागेको थियो, मतलब सबै सुरुमा आइएल्स गरेपछि, मतलब पढ्न थालेपछि, कन्सल्टेन्सीमा छिरेपछि कोरिया टेकुन्जेलसम्म चाहिँ मेरो त्यही 10-11 जति लागेको थियो होला, इन्क्लुड मेरो पकेट खर्च पनि 1 लाख गरेर, मतलब 10 लाख जति मेरो लागेको थियो सबै प्रोसेस गर्दाखेरि भनौँ न, प्लेन टिकट सबै सपिङ सपिङ यताउता गर्दा। अनि D2 code भिजामा चाहिँ अलिकति धेरै लाग्छ भन्ने सुनेको छु, तर यो चाहिँ अलिकति कन्सल्टेन्सीको ठग नै भइरहेको रहेछ। सो कन्सल्टेन्सीहरूलाई चाहिँ म हात जोड्छु होइन, तपाईँहरूले चाहिँ लिने चार्ज लिनु होला आफूलाई होइन, आफूले सेवा दिएपछि त्यहाँबाट पाउनुपर्छ, पाउन चाहिँ थोरै यसो मिलाएर आफूले जति लिन मिल्छ अथवा लिनुपर्ने चार्ज लिनु होला, सर्भिस चार्जहरू है, त्योभन्दा अति अत्याचार गरेर नलिनु होला। मेरो रिक्वेस्ट हो यो चाहिँ, किनभने कुनै पनि कोरिया आउने स्टुडेन्टहरू अथवा कुनै पनि देश जाने स्टुडेन्टहरूले चाहिँ इनफ पैसा भएर जान लागेको हुँदैनन्, दुःख गर्न जान लागेको हुन्छन्, उनीहरूसँग इनफ पैसा हुँदैन यताउता। मेनली झन् कोरिया जापान जानेहरूबाट त्यो अन्यर्थ त्यो चार्ज लिने काम गर्दै नगर्नु होला है त। अनि त्यसपछि भनेको कतिजनाले चाहिँ एउटा कुरा चाहिँ है किप इन माइन्ड, अब कोड भिजा भनेर फेक कोडहरू दिने, यताउता गर्ने, कोडको चार्जहरू लिने गर्दै हुनुहुँदो रहेछ। त्यही भएर त्यो चाहिँ सकेसम्म नगरिदिनु होला। लिनुपर्ने चार्ज लिनु होला, ठिकै छ होइन, त्यो अब लिनै पर्छ भने अथवा तपाईँहरूले मिहिनेत गर्नुभएको छ, तपाईँको दुःख लागेको छ भने त्यो लिनु होला होइन। तर त्यो कतिजनाले चाहिँ कोड भिजै भनेर 2-3 लाख लिने, 4 लाख लिने, त्यस्तो त्यस्तो नगर्नु होला। एउटा अस्ति नै एउटा बहिनी आएको छ यो सोलमा, सोलमा चाहिँ के कुन ठाउँमा हो होइन, अनि त्यहाँ चाहिँ उसको चाहिँ लाग्यो अरे 16 लाख लाग्यो अरे D2 कोडमा आउनुको लागि। त्यो चाहिँ नगरिदिनु होला प्लिज है। ऊ अहिले पनि मसँग बेला बेला कुरा गर्छ यताउता, कसरी ऋण दिने यान त्यान टेन्सनमा छु भन्दै थियो क्या। त्यो चाहिँ नगर्नु होला है त। त्यो 16 लाख चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई यो D2को भिजाहरूमा चाहिँ, D2 कोडमा जानु लाग्छ त्यति लाग्न अलिकति धेरै लाग्ला। मेरो 10-11 लाख D2मा लागेको थियो भने ल लाग्ला 12-13सम्म लाग्ला, ल ठिकै छ, त्यति पनि लाग्दैन, 12 लाख लाग्ला भन्ने हो। तर त्यो 16 लाख नै चाहिँ त्यो चाहिँ अति नै भयो जस्तो लाग्छ मलाई चाहिँ। सो होइन, त्यस्तो त्यस्तो कुराहरू छ। त्यो अब कतिजनाले चाहिँ कोड भनेर स्क्याम गर्ने यताउता गर्ने त्यो पनि नगरिदिनु होला प्लिज है। अरू कुराहरू यस्तै हो। आजको भिडियो चाहिँ यसैको बारेमा भयो। D2 code visa भनेको के रहेछ, D2 code र D2 भिजामा के डिफ्रेन्सेस रहेछ होइन। होइन, त्यस्तो धेरै डिफ्रेन्सेस छैन, अलिअलि छ। अब बुझिदिनु होला, बुझ्नु भएन भने कमेन्ट गर्नु होला, कमेन्टमा पनि म तपाईँहरूलाई भन्नेवाला नै छु है त। सो त्यही हो, आजको भिडियो चाहिँ यति नै। बुझ्नुभयो होला भिडियो, मैले मजाले एक्सप्लेन गरेको छु। सो त्यही त है त। अनि लास्टसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि त्यो लास्टसम्म भिडियो हेर्नुभएको भने चाहिँ तपाईँलाई अबदेखि चाहिँ D2 code र D2 visa चाहिँ क्लियर भयो होला भन्ने मलाई लागेको छ। सो आजको भिडियो यति नै। अब भिडियो पज गर्नुभन्दा अगाडि चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अब कतिजनालाई चाहिँ अलिकति D2 code भने के रहेछ, D2 visa भने के रहेछ, स्टुडेन्ट लाइफ कोरियामा चाहिँ कस्तो रहेछ भन्ने जान्न चाहनेहरूलाई चाहिँ यो भिडियो सेयर गरिदिनु होला है त। So thanks for watching guys, love you all, माया छ सबैजनालाई। भ्लगहरू कि अर्को, योभन्दा अर्को भ्लग चाहिँ Q&A vlog अवश्य पनि आउनेवाला छ। Thanks for watching, love you all है त। Q&A भ्लगको लागि वेटिङ गर्नु होला। Bye bye.